Introducing our range of collectible menu to make your
अनि कस्तो लाग्यो? मिठो। कस्तो लाग्यो? मिठो लाग्यो? पुष्पा फिल्म कस्तो लाग्यो रे?
नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई प्रीति स्वर्णकार फेसबुक पेज र त्यसै गरी युट्युब च्यानलमा। आज फेरि पनि एउटा भ्लगको साथमा उपस्थित भएकी छु। आज हामी पुष्पा 2 फिल्म हेर्नको लागि जाँदैछौँ। यति बेला भने मेरो भदैनी र प्रियन्स बाबु आउँदैछन् र हामी पुष्पा 2 फिल्म हेर्नको लागि बाइकको यात्रा गर्दैछौँ। हाम्रो रुमबाट चाहिँ 2 मिनट, 2-3 मिनटको बाटो मात्रै हो। पुष्पा 2 चाहिँ लागेको थियो मल्दी गोवामा र यति बेला पनि मल्दी गोवाभित्र प्रवेश गर्दैछौँ। हामी पुगिसक्यौँ। एकदमै छोटो समयमा हामी हलभित्र प्रवेश गर्दैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ चेकिङ भइरहेको छ र यति बेला भित्र
लागि जाँदैछौँ। हामी कहाँ जाँदैछौँ?
र हामी जाँदैछौँ माथि हलतर्फ, लिफ्टबाट जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। कसले हेर्नुभयो पुष्पा 2?
यति बेला हामी हलभित्र जाँदैछौँ र यहाँनिर चाहिँ यस्तो सपिङ मलहरू छ।
प्रवेश गर्दैछौँ।
टिकटको लाइन हो।
सबैले लाइन बस्नु भएको छ र हामीले अनलाइन टिकट लिएका थियौँ र हामीले लाइन बस्नु परेन र भित्र प्रवेश गर्दैछौँ। हामीले अनलाइनमा चाहिँ टिकट लिइसकेका थियौँ र यति बेला पनि हामी भित्र प्रवेश गर्दैछौँ र यति बेला धेरै नै भिडभाड थियो। यहाँ चाहिँ पुष्पा 2 फिल्म हेर्नको लागि चाहिँ धेरै दर्शकहरू आउनुभएको थियो। एकदमै चर्चामा रहेको पुष्पा 2 फिल्म कतिले हेर्नुभएको छ? हामी चाहिँ हेर्नको लागि जाँदैछौँ र मेरो छोरो प्रियन्स पनि छन्। यति बेला पनि हामी भित्र प्रवेश गर्दैछौँ, हलभित्र प्रवेश गर्दैछौँ। यहाँ जति पनि देखिराख्नु भएको छ, सबैजना फिल्म हेर्नको लागि आउनुभएको र यति बेला चाहिँ प्रियन्स एकदमै मस्ती गर्दै अगाडि भागिरहेको छ र भदैनी रविका पनि र म पनि छु। यति बेला हलभित्र प्रवेश गऱ्यौँ र हामी सिट खोज्दैछौँ र सिटमा बसिसक्यौँ यति बेला पनि। अब पनि फिल्म सुरु हुँदैछ। आउनुहोस्, तपाईँहरूलाई छोटो केही क्लिपहरू पनि देखाउनेछु मैले र कतिपयले हेरिसक्नु भएको छ होला पुष्पा 2 भने, कतिपयले हेर्नुभएको छैन होला। नहेर्नु भएको जतिले एकपटक अवश्य पनि हेर्नुहोला, हलहरूमा लागिरहेको छ। यति बेला प्रियन्स मस्ती गर्दैछ। अब सुरु भइसकेको छ है फिल्म चाहिँ, अब सुरु हुनेवाला छ र फिल्म सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान पनि बज्ने गर्छ हरेक हलहरूमा र राष्ट्रिय गान बजिसके पछाडि उभिनुपर्छ। यहाँनिर चाहिँ हामी राष्ट्रिय गान बजेको छ, इन्डियाको, भारतको राष्ट्रिय गानमा चाहिँ उभिएर चाहिँ राष्ट्रिय गानमा चाहिँ एकपटक मौन धारण गर्दैछौँ र सबैजना आउनुभएको थियो। एकदमै फुल थियो हल चाहिँ, एकदमै प्याक थियो। सो त्यस कारणले गर्दा पनि यति धेरै दर्शकहरूको भिड देख्न सक्नुहुनेछ। यति बेला पनि हामी अब फिल्म हेरिरहेका छौँ, अब फिल्म हेर्दैछौँ हामीले। अब पुरा अब सुरु भइसकेको छ फिल्म चाहिँ र पुरा क्लिपहरू चाहिँ हाल्न नमिल्ने भएको कारणले गर्दा चाहिँ मैले केही छोटा क्लिपहरू चाहिँ देखाएको छु। यति बेला चाहिँ हिरोको इन्ट्री, "पुष्पा झुकेगा नहीं साला" भनेर भनिरहेको छ हिरोले चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यति बेला चाहिँ हामीले फिल्म हेऱ्यौँ र हिरोको इन्ट्री आइसकेको छ। यो चाहिँ गीतहरू, केही क्लिपहरू मैले हजुरलाई देखाएको छु र सबै क्लिपहरू हाल्न नमिल्ने भएकोले थोरै क्लिप देखाएँ। यति बेला हामी बाहिर हाफ टाइममा चाहिँ बाहिर गएका थियौँ र धेरै दर्शकहरू छ। बाथरुम पनि गयौँ, वासरुम फ्रेस हुनको लागि गएका थियौँ र कस्तो राम्रो ऐना देखेर यहाँनिर चाहिँ हामीले फोटो भिडियोहरू सुट गर्दैछौँ र यति बेला फेरि पनि भित्र प्रवेश गरेर फुल फिल्म हेर्नको लागि बस्यौँ र फिल्म हेरिरहेका छौँ। हामीले चाहिँ यति बेला एकदमै इन्जोय गर्यो। एकदमै रमाइलो, एकदमै रोमान्टिक फिल्म, एकदमै सन्देशमूलक फिल्म, एकदमै राम्रो फिल्म लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुभएको भए कमेन्टमा जानकारी गराउनुहोला। यति बेला फिल्म सकिसक्यो र हामी बाहिर जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यति भिड थियो है, धेरै दर्शकहरूको घुइँचो लागिरहेको थियो र प्रियन्सलाई चाहिँ मिठो लाग्यो भनेर भन्दैछ। कस्तो लाग्यो फिल्म भनेर सोद्धा चाहिँ उसलाई मिठो लाग्यो रे। र यति बेला हामी एकैछिन बाहिर इन्जोय गऱ्यौँ, एकैछिन घुम्यौँ र त्यस पछाडि चाहिँ हामी फिल्म हेरेर फेरि पनि लिफ्टमा तल झरेर फर्क्यौँ र आफ्ना आफ्ना घरतर्फ गयौँ। एकदमै मन परेको फिल्म पुष्पा 2। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र जोडिनु भएको छैन भने पनि जोडिनुहोला। अब हामी बाहिर निस्केर रुमतर्फ जाँदैछौँ। धन्यवाद सबै सबैलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much.